गत जुलाई 12 मा प्रवासी मजदुर महासंघ एमटियुले दक्षिण कोरियाको सुवन स्थित कोरियन प्रजातान्त्रिक मजदुर महासंघ केसिटियुको सुवनमा रहेको ख्यांगी क्षेत्रीय कार्यालयमा एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा रोजगार अनुमति प्रणाली ईपीएसको नियम, मजदुर कानुन, भिषा, औद्योगिक दुर्घटना र मजदुर समस्या समाधानको विषयमा प्रशिक्षण दिएको थियो। प्रशिक्षणमा कोरियामा विभिन्न क्षेत्रमा काम गरिरहेका नेपालीहरूले सहभागिता जनाएको थियो।
हामी ईपीएस पास गरेर चाहिँ 50,000 हजारमा चाहिँ नि हामी भनौँ न युद्ध लडे सरह चाहिँ नि आउँछौँ, एज अ भनौँ न लिजेन्डरी फाइटर भनौँ न, एज अ योद्धाको रूपमा आउँछौँ। तर यहाँ आइसकेपछि हामी कम्पनीतिर काम गर्छौँ। यहाँ अब हामीले जस्तो नेपालमा बेरोजगारी भएर हल्लिएर हिँडिरहेको या चाहिँ त्यस्तै तर वितृष्णाको जिन्दगी होइन, अभावको जिन्दगी जिइरहेको अवस्था, यहाँ आएर 1-1.5 लाख रुपियाँ यहाँ डे नाइट काम गरेर या गौरव काम गरेर या जे गौरव गरेर त्यो कमाइरहेको अवस्थामा चाहिँ अनि यो आफ्नो हक अधिकार सम्बन्धी कुराहरू भनौँ न अन्तर्राष्ट्रिय कानुनमा प्रचलित त्यो कुराहरू चाहिँ हामी बिर्सिँदो रहेछौँ कि। अनि त्यो भएर चाहिँ यो आफ्नो हक अधिकारको विषयमा या एमटियुको विषयमा या चाहिँ कुनै केसिटियुको श्रमिक सङ्गठनको विषयमा हामी खासै त्यस्तो वास्ता हुँदैन रहेछ कि। अनि त्यसरी नै रम्ने भएर चाहिँ अनि यो साथीभाइहरू त्यति धेरै आबद्ध नहुनु र हामी यहाँ पनि त्यति धेरै उपङ्ग नआउनु, हामीले पनि त्यति धेरै सङ्गठित गर्न नसक्नु कारण चाहिँ त्यही हो।
यहाँ चाहिँ कस्तो खालको समस्या बढी आउँछ भने साहुले लेटर दिएन होइन, अनि साहुले यस्तो अलिकति हेपाइती कुरा गर्ने, तलब भने जति नदिने, जुन भनेको रियालिटी जुन लेबर कन्ट्र्याक्टमा भएको साइन भएको जुन सम्झौता अनुसारको त्यो नभएको होइन, अब मान्छेहरूलाई त्यही नै बढी कोरियनले नै पेलेको समस्याहरू नै लिएर आउँछन् बढी समस्याहरू।
विगत 8 वर्षदेखि प्रवासी मजदुर महासंघ एमटियु कोरियालाई वैधानिकता दिनुपर्ने विषयको मुद्दा भर्खरै जुन 25 तारिकका दिन कोरियाको सर्वोच्च अदालतले एमटियुको पक्षमा फैसला गरेपछि एमटियुको यो पहिलो प्रशिक्षण कार्यक्रम रहेको थियो। उक्त कार्यक्रममा प्रशिक्षण भने संघका अध्यक्ष उदय राईले दिनुभएको थियो। कार्यक्रममा उपस्थित सहभागीहरूलाई कार्यक्रमको विषयमा प्रश्न गर्दा प्रतिक्रिया यस्तो थियो।
यस्तो कार्यक्रमले मेन कुरो त के हुन्छ भन्दा हाम्रो ल्याङ्ग्वेज अलिकति प्रब्लम भएकोलाई चाहिँ केही कानुनहरू चाहिँ थाहा नभएकोलाई नियमहरू जस्तै काम चेन्ज गर्नु पऱ्यो अनि कम्पनीको रुलहरू जान्नु परेको लागि चाहिँ फाइदा हुन्छ। सबैले भाषा त जानेको हुँदैन, पढेर मात्रै आएर के गर्नु।
समस्या म पनि अब कम्पनीमा 19 दिन म छुटेर बसेको होइन। समस्या त के हुन्छ भने साहुले नै साइन दिनुपर्ने रहेछ क्या, किनभने म आफै परेको छु होइन। यो परेको हुनाले मैले के भनेको भने सबैभन्दा समस्या भनेको कोरियामा साहु र हाम्रो विचार यदि मिलेन भने त्यो खण्डमा हामीलाई दुःख पाइँदो रहेछ क्या। किनभने साहुले साइन दिएन भने हामीले केही गर्दा हुँदो रहेछ, नदौमले नै हामीलाई केही सहयोग गर्दो रहेछ, कुनै हेल्परले केही सहयोग गर्न सक्दो रहेछ। सबैभन्दा मेन भनेको हामीलाई मेन पोइन्ट भनेको हाम्रो बाबुआमा भनेको नि कोरियामा लागि तपाईँको आइसकेपछि साहु नै हो क्या। साहुले जे गरिदिन्छ उसको मनले विचारले गर्यो भने गरिहाल्यो, गरेन भने अरूले अब सक्दैन गर्न भनौँ न, मलाई लाग्छ सक्दैन। किनभने अब उनीहरूले भन्ने यदि उहाँले साइन दिने भए डिज दिने भए त हामीले भन्दा दिइहाल्थ्यो नि। यदि नबुझ्ने मान्छेले त दिँदै दिँदैन नि अरूले भन्दा पनि, मैले ल्याएको मेरो अधिकार हुन्छ भन्न चाहन्छ उनीहरू चाहिँ। उसको अधिकार युज गरेर उसलाई चाहिँ 1.5-2 वर्ष काम लगाएर भए निकाल्नु भन्ने उद्देश्य हुन्छ।
त्यही एग्रिकल्चरमा के छ भने तपाईँको साप्ताहिक छुट्टी हुँदैन। समझदारीमा तपाईँको साहुले महिनामा एकपटक दुईपटक दियो भने दियो, दिएन भने चाहिँ छुट्टीको व्यवस्था छैन। अनि टाइमको पनि व्यवस्था छैन। हामीले चाहिँ अब अरू औद्योगिक क्षेत्रको जस्तो 8 घन्टा 9 घन्टा मात्रै काम गरेर पुग्दैन, हामीले कम्तीमा 11-12 घन्टा काम गर्नुपर्ने हुन्छ। त्यो 11-12 घन्टाको चाहिँ तपाईँको काम गरेको चाहिँ त्यो 8 घन्टाभन्दा बढी काम गरेको चाहिँ इन्डस्ट्रियल एरियामा चाहिँ अब ओभर टाइमको रूपमा गनिएर चाहिँ पैसा आउँदो रहेछ। अब हाम्रो चाहिँ एकदम एकैचोटि तेरो महिनाको यति सेलेरी भयो भनेर दिने चलन छ, हामी चाहिँ त्यतिमै चित्त बुझाउँदैछौँ। र वर्किङ आवर पनि बढी हुन्छ, रेस्ट टाइम कम हुन्छ। अनि तपाईँको महिनामा साप्ताहिक छुट्टी पनि हामीलाई प्राय हुँदैन, महिनामा एउटा या दुईवटा, मैले चाहिँ दुईवटा पाइरहेको छु अहिले।
मेरो पनि अब समस्याहरू त छन् होइन, तर यो हामीले यहाँ बुझेर पनि यो हाम्रो प्रशिक्षण हुन्छ नि जुन, यो प्रशिक्षण भएर हामीले पनि बुझिन्छ, तर जुन नियमहरू कम्पनीहरूमा प्राय गरी लागू नहुने रहेछ है। मेरो कम्पनीमा चाहिँ अलिकति मासिक तलबहरू चाहिँ रोकेर दिने गर्छ है। अनि अब बसाइमा पनि अब गर्मी टाइममा कुनै टाइममा अब एकोनहरू नदिएको हुन्छ होइन। अनि अब इलेक्ट्रिकहरूमा पनि अलिकति किचकिच गरिराखेको हुन्छ नि सबहरू, त्यो कुराहरू यहाँ लेखिएको रहेछ है।
तर चाहिँ अब साहुहरूले मेन कुरो यो कुराहरू उसलाई थाहा भए पनि प्रयोग गरिदिँदैन क्या, त्यही दुःख लागेको छ।